नमस्कार, कान्तिपुर डायरीका साथमा छहरा। मुख्य सत्ता साझेदार माओवादी केन्द्रले सरकार छाडेपछि उत्पन्न परिस्थितिबारे प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी ओलीले आन्तरिक छलफल शुरू गर्नुभएको छ। प्रधानमन्त्री ओलीको आह्वानमा सत्ता साझेदार दलहरूको बैठक बसिरहेको छ। बैठकमा राप्रपा नेपाल, फोरम लोकतान्त्रिक, राप्रपा लगायत दलका नेताहरूको सहभागिता छ। सत्तारूढ़ दलको बैठकपछि एमालेको स्थायी समितिको बैठक बस्ने भएको छ। आगामी रणनीति बनाउन पार्टीको स्थायी समिति बैठक बस्नु अघि एमाले उपाध्यक्ष वामदेव गौतमले भने सार्वजनिक संचार माध्यममा प्रधानमन्त्री ओलीले राजीनामा दिनुपर्ने बताउनु भएको छ। केही दिन यता चलेका अनेकौं आशंकाका बीच सत्ता साझेदार मुख्य दल नेकपा माओवादी केन्द्रले वर्तमान सरकारलाई दिएको समर्थन फिर्ता लिएको छ। माओवादी केन्द्र समर्थन फिर्ता गर्दै बाहिरिएपछि सरकार अल्पमतमा परेको छ। माओवादी केन्द्रले सरकारलाई दिएको समर्थन फिर्ता गर्दै आफ्ना मन्त्री बाहिरिएको पत्र प्रधानमन्त्री केपी ओली र सभामुख ओन्सरी घरतीलाई बुझाइसकेको छ। माओवादी केन्द्रले सरकारबाट फिर्ता भएको भनी पठाएको पत्रमा प्रधानमन्त्री ओलीले यसअघि भएको 9 बुँदे लिखित र 3 बुँदे भद्र सहमति पालना नगरेको आरोप लगाएको छ। भूकम्पपछिको पुनर्निर्माण र राहत संविधानप्रति असन्तुष्ट समूहसँग सहमतिका लागि राष्ट्रिय सहमति अत्यावश्यक रहेको भन्दै पत्रमा आफ्नो समर्थन फिर्ताका कारण त्यसतर्फ अघि बढ्न सहयोग पुग्ने उल्लेख गरिएको छ। नेकपा माओवादी केन्द्रले सरकारलाई दिएको समर्थन फिर्ता लिएपछि नयाँ सरकार गठनमा पार्टीको भूमिकाबारे छलफल गर्न नेपाली कंग्रेसले केन्द्रीय समितिको बैठक बोलाएको छ। काठमाडौँको नयाँ बानेश्वर स्थित संसद भवनमा बिहान 8:30 बजे बैठक बस्ने नेता बालकृष्ण खाँडले जानकारी दिनुभयो। सरकारमा रहेको ठूलो घटक माओवादी केन्द्रले समर्थन फिर्ता लिएपछि नयाँ सरकार गठनको मार्ग प्रशस्त गर्न बैठकले प्रधानमन्त्रीलाई आग्रह गर्ने बुझिएको छ। माओवादी केन्द्रसँग मिलेर सरकार गठनका लागि भएको 7 बुँदे सहमतिबारे पनि भोलिको बैठकमा जानकारी गराउने कंग्रेस उच्च स्रोतले बतायो। कंग्रेस सभापति शेरबहादुर देउवाले हिजो सरकारबाट बाहिरिए पछि मात्रै थप कुराकानी हुने बताएपछि माओवादी केन्द्रले आज सरकारलाई दिएको समर्थन फिर्ता लिएको हो। कंग्रेस नेता डाक्टर प्रकाश शरण महतले प्रधानमन्त्री केपी ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। शिक्षण अस्पतालका प्राध्यापक डाक्टर गोविन्द केसीले आज तेस्रो दिन पनि अनशन जारी राख्नु भएको छ। डाक्टर केसीले रेडियो कान्तिपुरसँग कुरा गर्दै राजनीतिक घटनाक्रमसँग आफ्नो सरोकार नरहेकाले अनशन जारी रहने बताउनु भएको हो। उहाँले 4 बुँदे माग राख्दै गत 26 गतेदेखि अस्पताल परिसरमै अनशन जारी राख्नु भएको छ। चिकित्सा शिक्षा ऐन संशोधन गर्नुपर्ने, अख्तियार दुरूपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त लोकमान सिंह कार्कीमाथि महाअभियोग लगाउनु पर्ने, माथेमा प्रतिवेदनको सुझाव विपरीत काठमाडौँमा खोल्ने भनेर प्रस्तावित प्रतिष्ठान सम्बन्धी हाल संसदमा विचाराधीन विधेयक तत्काल फिर्ता गर्नुपर्ने, विगतमा सरकारले आफूसँग गरेको सहमति तत्काल कार्यान्वयन गर्नुपर्ने लगायतका माग उहाँले अघि सार्नु भएको छ। तेल बिक्रीमा ठगी गरेको आरोपमा रौतहटको सरमजुवाका दुईवटा पेट्रोल पम्पमा सील गरिएको छ। नापतोल विभाग क्षेत्रीय कार्यालय वीरगंज, जिल्ला प्रशासन कार्यालय र जिल्ला प्रहरी कार्यालय रौतहटको संयुक्त टोलीले स्थानीय प्रवीण आयल स्टोर्स र ओम आयल स्टोर्समा सील लगाएको हो। नापतोलका कर्मचारीले मेसिन चेकको क्रममा प्रवीण आयल स्टोर्समा प्रति 10 लिटर डिजेलमा 40 एमएल तथा ओम आयल स्टोर्सले प्रति 10 लिटर डिजेलमा 90 एमएल, प्रति 10 लिटर पेट्रोलमा 60 एमएल तेल उपभोक्तालाई घाटा लाग्ने गरेको तथ्य फेला पारेका थिए। इन्धन बिक्रीमा उपभोक्तालाई ठगी गरेको गुनासो आएपछि प्रहरी चौकी बंकुलले दुवै पेट्रोल पम्पलाई निगरानीमा लिएको थियो। दुवै पेट्रोल पम्पका संचालक फरार रहेको तथा उनीहरूको खोजी कार्य जारी रहेको प्रहरीले जनाएको छ। हवस् कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। 9 बजे कान्तिपुर डायरीको अर्को बुलेटिन लिएर उपस्थित हुने नै छौं। त्यतिन्जेलसम्मका लागि छहरालाई बिदा दिनुहोस्। नमस्कार।